बाटोलाई ग्रिनल्यान्ड भन्छ?
ग्रिनल्यान्ड टोखा। विनायकको अनि सिधातिर ग्रान्डी अस्पताल
खै ग्रान्डी?
अगाडि
ग्रान्डी
हामी ग्रान्डी हस्पिटल चोकमा आइपुग्यौँ।
भाटभटेनी हो यो त।
ऊ त्यो अगाडि चाहिँ के हो त?
ए
हस्पिटल।
अत्याधिक धुलो उडायो यो गाडीहरूले।
पानी परेको थियो सायद है, मसिनो धुलो उडेको थियो नि त। काठमाडौँ विद्याकुञ्ज ग्रान्डी टावर मिलन समाज
अय्या
यहाँहरूलाई स्वागत गर्दछ। यहीँ चाहिँ धेरै झगडा गर्छन् होला मिलन समाजले, यहीँ चाहिँ धेरै झगडा गर्छन् होला होइन मिलन समाजले।
हजुर अँ ए होइन, आँखामा धुलो पसेको के छ र आज?
आँखामा धुलो पस्यो, साह्रो छ त्यो।
यो गाडीको मान्छे कहाँ गयो, यो गाडीको मान्छे कहाँ गयो भनेर ओर्लेर गाडी बिचरा त्यो गाडीको मान्छे खोज्दा छ। उनीहरू चाहिँ अलिअलि त्यो थियो भने एकछिनमा ल्याउँदा भइहाल्थ्यो नि होइन, साइडमा राखेर यो छिराउने अरे। अनि
नयाँ गाडी होला सायद त्यो बाटोको। अनि त फोन ए के अरे यहाँको पुरानो गाडीहरूले त रोकेर ल्याउँछ भन्दै थियो नि त।
ए
हामी चाहिँ टोखाको बाटोमा छौँ। पारी भित्तामा देखिएको चाहिँ शिवपुरी नागार्जुन जङ्गल हो। ऊ पर हाम्रो नाकको सिधा देखिराख्नु भएको छ विजय स्तूप। मेरो क्यामेरा पर्सनले चाहिँ देखाउनु भएको छ कि छैन थाहा छैन, मैले खुल्ला आँखाले चाहिँ देखिरहेको छु।
ऊ त्यता उता भन्नु, म त यता रहेछ भने यता देखाउने। अनि यता देखाएँ होइन, अनि होइन कहाँ थियो त्यता आज, कहाँ थियो?
लास्ट कमेडी यार, क्यामेरा पर्सन त लास्ट कमेडी। तिनले हामीलाई खिचेर गइछन्, तिनलाई हामी खिचौँ होइन।
आयो अँ होइन, आज कहाँ थियो त्यता, आज कतातिर चाहिँ भरै गर्छ, कहाँ थियो रहेछ भन्दा म यसो क्यामेरा देखाइ हेर्दैछु यहाँ पऱ्यो भने त अगाडि रहेछ होइन। अनि तपाईँ त्यता फर्केर भन्यो नि त, अनि त्यहाँ म उता मैले क्यामेरा उता फर्काएको किनभने म यता रहेछ आज त त्यसलाई छोडेर पनि आइएछ भने भित्तैमै पो रहेछ यिनीहरू। म चाहिँ मरिमरि खोजी हिँड्छु होइन, कहाँ थियो रहेछ मनमा चाहिँ।
वडा नम्बर 1 मा पाल्नु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद।
ल पहाडको बाटो क्या राम्रो दिएको हो।
गजब राम्रो है, त्यति यतातिर बस्न चाहिँ रमाइलो, धेरै धुलो धुवाँ होइन, धेरै बाक्लो बस्ती नै, पानी पनि प्रशस्तै छ अहिलेसम्म यहाँ।
ल लाग्यो साथी। ए यताबाट जग्गा,
यता के अरे ककनी जाने बाटो, यता चाहिँ हामी आजको हाम्रो डेस्टिनेसनतिर जाने बाटो झन्डा पार्क,
यता चाहिँ झन्डा, यसको नामै झन्डा पार्क। लडिक
शान्तिधाम झन्डा पार्क।
झन्डाको पार्कमा जाँदैछु हो।
यो तल देखेको चाहिँ राम्रो टोखा,
राम्ररी टोखा, टिक्क परेको टोखा।
टोखा त्यहाँ चाहिँ धेरै चाहिँ बोसै बोका।
आमामामा त कि धर्छु अलिकति बाँकी रहेछ पिच गर्नु ने।
अब
तानेन बसन्तीले।
तानेन है।
मेरी बसन्ती प्यारी बसन्ती,
बाटो त देऊ न हौ, बाटोको बारेमा अलिअलि भाषण।
बाटो त पुग्ने बेलामा पिच होइन कच्ची रहेछ होइन, के भन्ने होला।
अब ओर्लिने बेला भइगयो, त्यति भन्दा नभन्दा ओर्लिने बेला भइगयो।
ओ मेरो त झर्ने बेला पनि भइसकेछ। बसन्तीले तान्नु मान्नु भएन त। बसन्ती जाऊ जाऊ। ल हामी जाने त यता होला हौ,
यता हो,
त्यता हो र?
यता हो,
अनि स्कुटरै जान्छ र माथि?
जान्छ,
त्यसो भने त्यतै हो, स्कुटरै जान्छ नि किन।
यतै हो।
अनि म चढ्नु र?
चढ न, तानिन्छ तानिन्छ,
बसन्ती मायाले तानेन भने चाहिँ के हो?
तिमी हिँड्न पनि सक्दिनौ देख्ने।
अनि यताबाट ठ्याक्कै उतै जानु थियो जस्तो छ नि त, म हिँडेर आउँथेँ नि। अनि हो क्या, लु मायाले गर्नु गर्यो
मायाले संसार थामेन, मायाले संसार थामेन।
थामेन नि। म यताबाट आउँछु, ए उताबाट आउँछु, उताबाट ल। मलाई बसन्तीले नतानेपछि त म बिजोग भएँ। यताबाट जानु पऱ्यो नि। होइन यता बाटै त रहेनछ, बाटै त रहेनछ।
तारकेश्वर नगरपालिका 2 देवीस्थान आइपुगेका छौँ हामीहरू साथीहरू। साथीहरू यो तल देखेको चाहिँ टोखा, उता अगाडिको चाहिँ टोखा हो है साथीहरू। त्यो त तलको चाहिँ टोखा नै होला सायद, टोखा हो, हामी त्यतैबाट आएको, त्यही भएर टोखा नै हो यो चाहिँ। अनि यता माने छ देवी स्थान रे, यसको ठाउँको नाम चाहिँ। ल रे डोला रे डोला रे डोला रे, अब कपिराइट आउने भयो फेरि। डोला रे डोला रे आइहाल्यो त।
डोला
हामी यता जाने हो, यहीँनिर बसेका छौँ।
होइन के कस्तो गीत?
कति राम्रो फुल हेर्नुहोस् न साथीहरू, वनमालाको फुल। ए कति छिटो कालो चस्मा लगाएर चाहिँ बाख्रा चराउनु को जान्छ? कालो चस्मा लगाएर चाहिँ बाख्रा चराउनु को जान्छ? ल ल ल ल ल ल ल है ल, लाग्यो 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 लाग्यो, लु लु हेर लाखौँ लाखौँ हिँडेको यहाँ, लाखौँ हिँडेको। नाचौँ नाचौँ आमा नाचौँ ल नाचौँ। अहै अहै, रमाइलो लाग्यो आमा, रमाइलो। साह्रै रमाइलो आमा हुनुहुँदो रहेछ बाख्रा लिएर हिँड्नु भएको। माया तिमीलाई फुल भनेर ल्याएको, तिमी इग्नोर गरेर हिँडिदिने।
यस्तो गनाउने फुल कसले
त्यस्तो मान्छेलाई त किक आउट गरिहाल्छन् नि। अलिकति विकासको कुरा गर्ने, महिला बालबालिकाको हकहितको लागि कुरा गर्ने मान्छेलाई त किक आउट हानिहाल्छ नि। ल फाइनल्ली चर्को 12 बजेको घाममा झन्डा पार्क पनि आइपुग्यौँ हामी।
12 बजेको हो,
12 बजे त।
ट्याक्कै बजेको छ क्या हो।
अनि
छाया पनि अगाडि पुगेको
तिम्रो दिदी झुट बोल्छ कहिले? आफ्नो छायालाई आफैले कुल्चिराखेको छ, हेर न, घडी हेर्नै पर्दैन।
हो र। 12 बजेर 10 मिनट भयो।
अनि हम कभी झुट बोलते है क्या?
यो चाहिँ मान्छेको खुट्टा कि गाडीको खुट्टा, गाडी अब यहाँ।
मलाई त यहाँ आइसकेपछि त फेरि झन्डाभन्दा त मैले त गाउँ पो राम्रो देखेँ त।
म त यही पहिला भनेको अलिक तल पो रहेछ। अनि गाउँ त दामी देख्छ नि त है, गाउँ भनेको दामी हो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो।
यतै छ।
ल है साथी हो, बोल्न आउँदैन भन्न आउँदैन, यो कता कता हो, के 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 हो देखेर आफैले लोकेसन पत्ता लगाउनु होला है।
जाने हेर,
उता चाहिँ यो काठमाडौँ हो
जाने हेर्नु, जाने तिमी।
होइन,
यो झन्डा पार्क हो, झन्डा पार्क।
यो टोखा, उता सामाकोशी, उता के के हो के के, सामाकोशी, दुधकोशी, तामाकोशी, भोटेकोशी। ऊ पर चाहिँ मेरो विचारमा त्यो हामी गएको थियो नि ऊ क्या पानी भएको मन्दिर, भुवनेश्वरी मन्दिर सायद, त्यो चाहिँ भुवनेश्वरी मन्दिर जस्तो लाग्यो मलाई, तर एक्ज्याक्ट भन्न सकिनँ मैले। हजुरहरूले देख्नु भएको छ कि छैन? त्यो चाहिँ भुवनेश्वरी मन्दिर जस्तो लाग्यो है साथीहरू मलाई। नेपाली सेलु चले संसारमा लम्किन्छ, झम्किँदै झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। हेलो, हाई, नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब परिवारमा। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। यहाँहरूको बिहान शुभै भयो होला, दिन पनि शुभ रहोस् भन्दै आज म अर्को ब्लगको लागि यता झन्डा पार्क आएको छु। तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर पनि। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नेपाली राष्ट्रिय झन्डा। अनि अग्लो भर्याङ छ, यहाँदेखि तल तलतिर चाहिँ शान्तिधाम रहेछ। अनि हामी चाहिँ यताबाट नहिँडेर उता टोखापट्टिबाट हामी स्कुटरमा आएको, त्यही भएर यो भर्याङ चढ्न भ्याएनौँ भन्दा पनि चढ्ने मौका मिलेन। यतापट्टिबाट हिँडेर आएको भएदेखि चाहिँ शान्तिधाम हुँदै यो भर्याङको बाटो, यो कच्ची बाटो, उकालोको बाटो हिँडेर सर्ट हाइक गरेर आउनु पर्ने रहेछ। हामीले चाहिँ त्यो बाटो नभएर यता टोखापट्टिबाट झोर हुँदै टोखा उता सामाकोशी, हामी चाहिँ कोटेश्वरबाट आएको। कोटेश्वरबाट हामी सामाकोशी ग्रिनल्यान्ड टोखा हुँदै यहाँनिर झोर छोडेर अगाडि बढेर आएर यहाँनिर आइपुगेको हो। अहिले मौका मिल्यो र हिँड्न सकिने अवस्था जस्तो भयो भने हामी शान्तिधामसम्म पनि जान्छौँ कि भन्ने विचार गरिरहेको छु। तर यो चर्को 12 बजेको घाममा हिँड्न चाहिँ अलिकति गाह्रो नै भइरहेछ। हेरौँ अहिले मुड कस्तो हुन्छ, मुडले धोका दिएन भने चाहिँ हामी शान्तिधाम पनि पुग्छौँ सायद। साथीहरू, हामी दुईजना आएका छौँ। हामी भनेको सुनेर को भनेर भन्नु होला, हामी दुईजना छौँ साथीहरू, साथी र म। अनि ल थम्बनेल हेरेर थाहा त पाइसक्नुभयो, भिडियो हेरेर साथ पनि दिनु होला भन्दै भिडियोपट्टि लागौँ, ठाउँपट्टि लागौँ होइन, यहाँको मनोरम दृश्यहरू हेर्नपट्टि लागौँ साथीहरू।
के आउने रहेछ नि त नि।
शान्तिधाम हुँदै आउने हो।
तेरो कालीलाई बिर्साइदिन्छ कि स्याहारै सुगर।
ल देखो देखो जानम हम तेरे लिए आए। यो चाहिँ के भन्छ हाम्रो झन्डा पार्कको भाइरल भर्याङ है। अनि यता तलतिर चाहिँ शान्तिधाम जाने बाटो, माथि झन्डा देख्नु भएको छ साथीहरू ब्याकग्राउन्डमा है।
यहाँको मेन फोकस नै झन्डा। मेरो अर्को भ्लगर यहाँ माथि बसिरहेछ, झन्डामा बसिरहेर जङ्गी निशान भएर म चाहिँ गइरहेको छु शान्तिधाम खोज्न, शान्तिको खोजीमा। शान्तिको खोजीमा म चाहिँ शान्तिधामतिर हिँडेको है। यस्तो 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 घना जङ्गल, त्यहाँ पारिपट्टि प्लटिङ भइरहेछ साथीहरू, हेर्नुहोस्। अब यस्तो जङ्गललाई मासेर प्लटिङ गरेर बस्ती बसाएपछि त हुन्छ त नि, प्राकृतिक विपत्ति भनेको चाहिँ यसैबाट हुन्छ जस्तो लाग्छ मलाई, होइन? यो सल्लाहघारीमा चाहिँ अटोमेटिकली गर्मी हुँदो रहेछ हौ साथीहरू। मैले अनुभव गरेको चाहिँ प्रायः जसो हामी हाइक जाँदाखेरि पनि सल्लाह भएको ठाउँमा पुग्दाखेरि चाहिँ अत्याधिक मात्रामा गर्मी हुन्छ। यहाँ पनि धेरै सल्लाह नै हो है, गर्मी असाध्यै छ। शीतल हावा त चलिरहेछ, त्यही पनि गर्मी, ओहो। सल्लाहघारीमा चाहिँ अलिकति गर्मी नै हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा सेयर गरिदिएको हजुरहरूलाई। उता पारिपट्टि हेर्नुहोस् हाम्रो काठमाडौँ सहर, यस्तो यस्तो कङ्क्रिटको सहरबाट हामी यस्तो सुनसानमा आएछौँ, यस्तो शान्तमा। ओ how are you? होइन, त्यसो नगरेको, त्यसलाई काट्दियो। अल्छे अल्छे भइयो, शान्तिधाम गइएन, बाटैबाट फर्केर आइयो।
ल्यादर ल्यादर।
हिउँदो महिनामा आएर हिँडेर जाउँला शान्तिधाम चाहिँ भन्ने निर्णय गरेर बाटोबाट फर्कियो साथीहरू हामी। यस्तो उकालो बाटो छ, त्यही भएर जाँगर चलेन।
त्यो पनि कालो चस्माले घाम छ जस्तो देखेको छैन यहाँ, शीतल छ जस्तो लागिरहेछ।
Oh my God, हामी माथि त चढेकै छैन। ऊ ल, झन्डा पार्कबाट देखिने काठमाडौँको नजारा। काठमाडौँ त भेट्ला नि पारी पारी त। झन्डा चाहिँ खिच्न सकिएन साथीहरू, झन्डा अग्लो भयो, क्यामेराम्यान होचो भयो। झन्डा पुरै निकालेर फोटो पनि खिच्न सकेन, भिडियो पनि बनाउन सकेन। यस्तै छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड। अब खिच्न नजानेपछि त अनि झन्डा चाहिँ अग्लो भएको हामीलाई मान्छेले मजाले खिचिरहेको छ होइन, हामीले चाहिँ खिच्न सकेन, जानेन खिच्न। ल फाइनल्ली साथीहरू, झन्डा पार्कबाट पनि बिदा हुने बेला भयो। जानेन खिच्न आफ्नो आयो, जानी नजानी खिचेको भिडियो हेरिदिनु होला साथीहरू है। के भन्छ, हेरिदिनु भएको छ, अझै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। तपाईँहरूको साथ सपोर्ट मायाको अपेक्षा गर्दै भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला साथीहरू। फेरि अर्को भिडियोमा भेट्ने बाचासँगै झन्डा पार्कबाट चाहिँ बिदा। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, हाँसी खुसी रहनुहोला, सबैलाई खुसी बनाउनु होला, सबैभन्दा पहिला आफू खुसी हुनुहोला। बाई बाई, नमस्ते।
बाई बाई झन्डा पार्क है। एउटा फोटो पनि खिच्न सकेन, एउटा भिडियो पनि राम्रो खिच्न सकेन, ढङ्ग धेरै भएर फाइनली बिदा, झन्डा पार्कलाई बिदा भन्दै हिँडियो साथी हो। पछाडि फहराइरहेको झन्डालाई बाई बाई गरेर आफ्नो वासस्थान कोटेश्वरतिर लाग्यो।